एक भेटले जीवन बदलिन्छ। जय मसीह। सम्पूर्ण मित्रजनहरूमा सदा झैँ आज पनि यहाँहरू सबैलाई स्वागत छ। आजको विश्वासको कदममा सुरु गरौँ आजको कदम। मुख्य वचनखण्ड दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बितेर गए, हेर नयाँ आएका छन्। साउल साउल तिमी मलाई किन सताउँछौ? प्रेरित 9:4। यो मानिस मेरो छानिएको पात्र हो। प्रेरित 9:15। साउल एक समय येशूका अनुयायीहरूको शत्रु थिए। साउल मण्डलीलाई सताउने गर्दथे। साउल हातमा अधिकार थियो, अधिकार पाएको थियो र हृदयमा अन्धकार। दमस्कसको बाटोमा सबै कुरा जस्तै थियो, तर अचानक एक भेट भयो। स्वर्गबाट आवाज आयो, साउल साउल तिमी मलाई किन सताउँछौ? प्रेरित 9:4। यो केवल आवाज थिएन, यो भेट थियो। त्यो भेटले नै जीवन बदलिदियो। जो येशूको शत्रु थियो उहाँ नै येशूको साक्षी बने। जो मण्डली नष्ट गर्दै हिँडेका थिए उनी नै मण्डली निर्माण गर्ने सेवक बने। परमेश्वरले भन्नुभयो, यो मानिस मेरो छानिएको पात्र हो। प्रेरित 9:15। यसले हामीले एक गहिरो सत्य सिकाउँछ। परमेश्वरले अतीत हेरेर होइन, उद्देश्य हेरेर मानिस छान्नुहुन्छ। पावल पछि लेख्छन्, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17। आज यो सन्देश केवल पावलका लागि मात्र होइन। आज पनि येशू हामीसँग भेट्नुहुन्छ। आज पनि येशूले जीवन बदल्नुहुन्छ। आज पनि येशूले नयाँ सुरुवात दिनुहुन्छ। यदि तपाईँ असफल महसुस गर्नुहुन्छ भने, यदि तपाईँ दोषी वा टुटेको एक्लो महसुस गर्नुहुन्छ भने याद राख्नुहोस्, एक येशूसँगको भेटले जीवन बदलिन्छ। छोटो प्रार्थना गरौँ। प्रभु येशू, मलाई तपाईँको उपस्थितिमा भेट गराउनुहोस्। मेरो अतीत होइन, मेरो भविष्यलाई बदलिदिनुहोस्। मलाई नयाँ सृष्टि बनाइदिनुहोस्। आमेन। यदि यो सन्देश तपाईँलाई हृदयमा छोयो भने लाइक गर्नुहोस्। आत्मिक सन्देशको लागि सब्सक्राइब गर्नुहोस्। यो भिडियो कसैको जीवन बदल्न पनि सक्छ, यसकारण सेयर गर्न सक्नुहुन्छ। कमेन्टमा लेख्नुहोस्, येशू मेरो जीवन बदल्नुहोस्। आमेन। परमेश्वरको वचनले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।